आजदेखि सुरु भयो 3 दिवसीय हिमालयन सुन्तला उत्सव। आजदेखि पश्चिम बंगाल राज्यको राजधानी कलकत्ताको सिटी सेन्टर सल्टलेक 1मा दुई दिवसीय हिमालयन सुन्तला उत्सव सुरु भएको उत्सवमा मिरिकको प्रतिनिधित्व गरेर सहभागी बन्न पुगेका मिरिक राङभाङ हाेमस्टे सञ्चालन समितिका सचिव कल्याण राईले बताए। तिनले एशाेसियशन फर कन्जर्भेसन एण्ड टुरिज्मको आयोजनामा भएको दुई दिवसीय हिमालयन सुन्तला उत्सवमा मिरिक अनि राङभाङ क्षेत्रको प्रतिनिधित्व मिरिक राङभाङ हाेमस्टे सञ्चालन समितिले गरेको अनि पहाडका अन्य ठाउँहरूबाट पनि विभिन्न संघ संस्थाहरूले सहभागिता जनाएको बताए। तिनले भौगोलिक दृष्टिकोणले मिरिक कृषि अनि बागवानीको लागि उपयुक्त रहेको अनि यहाँका अधिकांश मानिसहरूले सुन्तला सहित सागसब्जी, फलफूल आदिको पनि खेती गर्ने हुनाले यहाँ उत्पादित सामग्रीहरूलाई सुन्तला उत्सवमा लगेर कृषकहरूलाई सोझो लाभ पुर्याउने उद्देश्यले सुन्तला उत्सवमा सहभागिता बनेको जनाएका छन्।
नमस्ते, हामी मिरिक राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनबाट कलकत्ता हिमालयन ओरेन्ज टुरिज्म फेस्टिभलमा सहभागी जनाउन आइरहेका छौँ र आजदेखि 10 डिसेम्बरदेखि 12 डिसेम्बरसम्म हुन गइरहेको यो फेस्टिभलमा हामी मिरिकबाट हाम्रा सङ्गठनका भाइस प्रेसिडेन्ट अनि म कल्याण राई सेक्रेटरी, साथमा हामीसित सञ्जीव थापा पनि हुनुहुन्छ अनि अन्य हाम्रा साथीहरू पनि हुनुहुन्छ। र आजदेखि यो जो फेस्टिभल सुरु हुन गइरहेछ, त्यसको हामी जानकारी तपाईँहरूलाई गराइरहेका छौँ। Thank you. यसरी नै डुवर्सको पनि यहाँनिर स्टल राखिरहेछ है।
अनि यहाँ हामी बात गरेको कि भाइको त भाउजू हुनुहुँदो रहेछ यहाँ, साइली भाउजू, माइली भाउजू। ए अन्त होइन, म यहाँ बात कहाँको भनेर।
यो तपाईँको बिजनबारीको स्टल हो। यो बिजनबारीकै छेउमा यहाँ अहिले रङ्गीत होमस्टे एसोसिएसन, साथै यहाँनिर सिक्किमका भाइहरू पनि आउनुभएको छ है। यहाँनिर उहाँहरूको आफ्नो प्रडक्ट लिएर यहाँ तपाईँहरूले देख्नुहुँदैछ सिलगढीको सन्डे हाट पनि यहाँनिर आज शुक्रबारै कलकत्तामा लागिसकेको छ सिलगढीको सन्डे हाट र उहाँहरूले पनि आफ्नो प्रडक्ट लिएर आएको छ भने यहाँ मिरिक राङभाङ भ्याली तामाकोसीको पनि प्रडक्टहरू राखिरहेछ। यहाँ आभोकाडोहरू तपाईँहरूले अलैँची, हनी, यहाँ प्याकेटिङ जुन चाहिँ चटनीहरू पनि छ देखिरहनु भएको छ। यहाँनिर तपाईँको यो कल्चरल प्रोग्राम हुने ठाउँ पनि प्राय तयार भइसकेको छ। अनि आजको यहाँका मुख्य अतिथि अरेन्ज फेस्टिभल त हेर्नुभयो। हाम्रो नेउरा भ्याली चुइखिम टिस्टा रिजनकोहरू यहाँनिर उहाँहरूले जम्मा उहाँहरूको स्टल यहाँ लागिरहेको छ। यहाँनिर सबै आफ्नो जातीय वेशभूषामा सजिएर कलकत्तामा यहाँ हाम्रो नानी आफ्नो जातीय वेशभूषामा देखिरहनु भएको छ।
दुईजना मात्रै भनेको कि को? हामी सबै यतिको सबै लु अलिक भित्र बस्नु।
उहाँहरू मणिपुरबाट हुनुहुन्छ। यहाँ तपाईँहरूले अरुणाचल प्रदेशको पनि स्टल लागेको छ। अरुणाचल प्रदेशको स्टार फ्रुट्स उहाँहरूले प्रदर्शनमा राखिरहनु भएको छ। सुन्तला। हामीसित फेरि जेम्स दाजु सिटोङबाट हुनुहुन्छ। दाजु, जुन चाहिँ दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेसन जुन चाहिँ गठन भएको छ हाम्रो, त्यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, हामीले यसलाई अम्ब्रेला एसोसिएसन भनेर भनेका छौँ, छाता सङ्गठन। विभिन्न ठाउँमा होमस्टेहरू छरपस्टिएको थियो अनि प्रकारले कुनै प्रकारको युनिटी थिएन। तर हामीले 1.5-2 साल अगाडि एउटा छाता सङ्गठनको मेसेज गऱ्यौँ, यो एउटै अम्ब्रेला मुनि आउनुपर्छ अनि यसले शक्तिशाली रूपमा युनाइट भएर काम गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा भइसकेपछि हामीले यो छाता सङ्गठन तयार गरेका छौँ। अहिले दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेसन भनेर यसलाई हामीले सुरु गरेका छौँ र जहाँसम्म विश्वास छ यो एउटा शक्तिशाली सङ्गठन हुनेछ अनि हाम्रो क्षेत्रमा धेरै होमस्टेहरूले यसलाई जोइन गरेको छ, कालिम्पोङबाट, कालिम्पोङ डिस्ट्रिक्टबाट, मिरिक, खरसाङ अनि दार्जिलिङबाट।
कन्फेडरेसन, हजुर, कन्फेडरेसन।
र हामी अहिले प्रायः यो छाता मुनि सुरक्षित महसुस गरिराखेका छौँ।
Thank you, thank you very much. नमस्ते, मैले यहाँ उहाँहरूको फ्लेक्स मुताबिक उहाँहरूलाई सोनादा हिमालयन होमस्टे एसोसिएसन बाट हुनुहुँदो रहेछ। उहाँहरूले पनि यहाँ जुन चाहिँ यो चौथो अरेन्ज फेस्टिभल लागिरहेछ कलकत्ता सिटी सेन्टरमा, तपाईँहरूलाई कस्तो अहिले महसुस गरिरहनु भएको छ?
हामीलाई एकदमै खुसी लागिरहेको छ, किनकि हामी यो फर्स्ट टाइम आएको हो। त्यसले गर्दा हामीलाई पनि अनुभव नै थिएन कि यहाँ कस्तो खालको हुन्छ, के हुन्छ होइन। तर पनि हामीले यहाँ पार्टिसिपेट गऱ्यौँ। अलिअलि भए पनि जस्तो जति लिएर आयौँ र हामीलाई एकदमै खुसी लागिरहेको छ।
Thank you. उहाँहरूले यहाँ यति राम्रो राम्रो प्रडक्टहरू लिएर आउनुभएको छ है। तपाईँहरूलाई यो कुरो पनि देखाउन गइरहेछु। उहाँहरूले यहाँनिर होमस्टेको भिजिटिङ कार्डहरू, ब्रोसरहरू पनि लिएर राखिरहनु भएको रहेछ। Thank you.
चौथा सुन्तला महोत्सव हो, हिमालयन अरेन्ज टुरिज्म फेस्टिभल। र योपालि हाम्रो करिब करिब यहाँ 30वटा स्टल छ र 380 भन्दा बढी गाउँबाट यहाँ रिप्रेजेन्ट हुँदैछ। हाम्रो पश्चिम बङ्गालको त्यो पहाड अञ्चलबाट, डुवर्स अञ्चलबाट, यता सिक्किमको, अरुणाचलको सबैजना यहाँ आइराख्नु भएछ। र यहाँ ग्रामीण पर्यटन मात्रै नभएर ग्रामीणमा हुने फुलपातदेखि लिइकन अचारहरू, ह्यान्डिक्राफ्ट्सहरू सबै यहाँ तपाईँहरू देख्नु हुँदैछ। यो 3 दिवसीय महोत्सवमा चाहिँ हाम्रो यो 10, 11, 12 फ्राइडे, स्याटरडे, सन्डे यो तिनै दिनमा हाम्रो अलग अलग डिपार्टमेन्टको टुरिज्म त्यो अलग अलग मिनिस्टर्सहरू, सेक्रेटरिजहरू चाहिँ आउनुहुन्छ र मिनिस्ट्री त्यो हाम्रो गभर्मेन्ट अफ इन्डियाको पनि धेरै यहाँ गेस्टहरू चाहिँ हाम्रो यो 3 दिनमा आउनुहुन्छ। र त्यो सँगसँगै हामीले आशा गरेको छु कि यो नयाँ गरेर टुरिज्म खोल्दाखेरि रिस्टार्ट टुरिज्ममा हामी एउटा इम्प्याक्ट चाहिँ गर्नु सकिन्छ र हाम्रो इमिडिएट मार्केट कलकत्ताबाट हाम्रो गाउँ बस्तीले चाहिँ हाम्रो यो जोड्ने कोसिस चाहिँ यो हिमालयन अरेन्ज टुरिज्म फेस्टिभलबाट मात्रै सम्भव हुन्छ जस्तो हामीले लागे। र यो 3 दिनमा चाहिँ हाम्रो मेन मिसन के छ भन्ने चाहिँ जुन हाम्रो सुन्तला थिए, सुन्तला चाहिँ धेरै मासिसकेको छ, त्यो खतम भइराखेको छ, त्यसलाई चाहिँ कसरी फर्काउनु पर्ने भन्ने यो एवेरनेस लिएर आउनुपर्ने भन्ने चाहिँ हामी त्यसमा जस्तो लागिरहेको छ। त्यसको अल्टरनेटिभमा हामीले ग्रामीण पर्यटनलाई चाहिँ अगाडि बढाउँदै त्यो ग्रामीण पर्यटनको थ्रुमा हाम्रो वुमेन एम्पावरमेन्ट चाहिँ हुँदैछ, किन उनीहरू नै वुमेनहरू नै हाम्रो यहाँ चाहिँ त्यो होमस्टेको ओनर, अचारहरू बनाउनुदेखि लिएर कल्चरहरू सबै लेडिजहरूको चाहिँ यो एम्पावरमेन्ट हुँदैछ। र हाम्रो भारत सँगसँगै हाम्रो वरिपरि हाम्रो नेपाल, भुटान, बङ्गलादेश, म्यानमार सबैलाई लिइकन एउटा प्रकृति संरक्षण र हाम्रो कल्चरल संरक्षणसँगै कसरी पर्यटनलाई जोड्नु सक्ने क्रस बोर्डर रिलेसनमा पनि यो मिसनले चाहिँ एउटा सम्भव भइरहेको छ।
I am very happy to be here. It's a coincidence that I got 2 days leave and Mr. Kalyan Rai, the secretary of our tourism sector, requested me to appear here. And since I feel tourism and homestays are my very dear one, I complied his request, and it's a very fine ambience here. Persons from every nook and corner of the Himalayas, from Sonada, from Kalimpong, everywhere, Sittong, they came here with their products, with their handicrafts, and with their cuisines also. It's a very good ambience. I request everyone to come here, and in the next year, whenever it will be happen, I will be here. I support hill tourism.
Thank you, thank you very much sir.